राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन। बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्। सबै समान छन् भन्ने कुरा मान्नुहोस्। सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु, राजतन्त्र फालिसकेको छ नेपाली जनताले। सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने। मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा होस्ट भन्छ नि, छाया, होस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने। उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ राजा हुनु हो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा होस्ट भन्छ नि, छाया, होस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र फालिसकेको छ नेपाली जनताले। म स्पष्ट भन्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्। सबै समान छन् भन्ने कुरा मान्नुहोस्। सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि बढेर गएर कुद्नै।
अब नारायणहिटीतर्फ
नारायणहिटीमा प्रवेश लिन
सरसफाइ गरिराख्ने, भोलि पर्सि राजालाई ल्याइहाल्ने।
भोलि पर्सि नै सम्भव छ त?
25 गते आउँदै हुनुहुन्छ पोखराबाट। हामी यहाँ सरसफाइ गरिराख्ने, ठिक गरिराख्ने।
र्याली मात्रै हुन्छ कि कोर सभा सम्बोधन पनि हुन्छ?
अहिले र्याली हुन्छ, कोर सभा पनि हुन्छ। मूल रूपमा र्याली नै हो। र अब राज संस्थाको पक्षमा र महाराजा सरकारबाट फागुन 7 गते जुन सन्देश बक्स भएको छ त्यसलाई चाहिँ नि स्वागत गर्न, त्यसको पक्षमा चाहिँ जनमत अरू थप निर्माण गर्नको लागि हामीले यो र्याली।
अध्यक्षज्यू, यहाँलाई मोटरसाइकल चलाउन आउँछ?
म सधैँ चलाइराखेकै मान्छे हो, म लाइसेन्स होल्डर हो।
लाइसेन्स छ बाइकको? कति वर्षपछि चलाउनु भयो आज?
मसँग डोजरसम्मको छ।
कति वर्षपछि चलाउनु भयो आज?
होइन, म गाउँमा जाँदा सधैँ चलाइराखेकै हुन्छु, चलाइराखेको।
सधैँ चलाउनुहुन्छ। यता संसदमा काङ्ग्रेस एमाले व्हिप जारी गरेका छन्, तपाईँहरूको जुलुस संसदतर्फ मोडिनुपर्ने नारायण हिटीतर्फ जाँदैछ, उल्टो बाटो भएन अध्यक्ष यो?
होइन, हामी ठिक बाटोतर्फ गइराखेको छौँ। अहिले धेरै कुरा नबनाऊ। आज हाम्रो चाहिँ यो घोषित कार्यक्रम थियो, हामी यतातर्फ गइरहेको छौँ। छैन, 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 केही सीमित मानिसहरूले विरोध गरेको होलान् होइन, तर अब चाहिँ त्यो संसदमा भएको काङ्ग्रेस, एमाले, माओवादी सबैले देशलाई माया गर्ने हो भने राजासहितको प्रजातन्त्रको पक्षमा आउनुपर्छ, विगतका गल्ती कमजोरीहरू सच्याउनुपर्छ र नयाँ समझदारी गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। त्यो मात्रै विकल्प हो। देशले अब नयाँ द्वन्द्व धान्न सक्दैन, त्यसकारण देशलाई द्वन्द्वतर्फ नलैजाने हो भने अब होइन तातिएको अब त्यतातिर अरू थप कुरै नगरौँ होइन।
राजाको सम्बोधनले संसद किन तातिएको छ?
राजाको सन्देश भनेको राजाको सन्देश मात्रै होइन, अहिलेको जनआवाज हो भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएको छ। देशभर कुन प्रकारको प्रतिक्रियाहरू व्यक्त भइराखेको छ, कुन प्रकारको समर्थनहरू आइराखेको छ भन्ने कुरा हामी भर्सक कसैलाई पनि निषेध नगर्ने व्यवस्थाको पक्षमा छौँ। हिजो जसरी राज संस्थालाई निषेध गरियो, तर आज राज संस्था पुनर्स्थापना हुँदाखेरि अरू दलहरूलाई निषेध गर्नुहुन्न भन्ने मान्यता हामी राख्छौँ र सहमतिबाटै एउटा मौलिक व्यवस्था निर्माण होस्, सबै मिलेको सबै अटाउने व्यवस्था निर्माण होस् भन्ने हामी चाहन्छौँ र दलहरूलाई म त्यही कुरा आग्रह गर्न चाहन्छु।
त्यो समान विचारधारा भएकाहरूको एकता किन हुन सकेन?
नारायणहिटीमा राज्य अभिषेक कहिले हुन्छ?
समान विचारधारा भएका मानिसहरू सबै अब सडकमा आइसकेको अवस्था छ, त्यो एकता जरुरत छैन। अब सबै आफ्नो ढङ्गले लाग्ने, अहिले अनेकता नै छैन, अब सबै लाग्ने काममा लाग्ने।
अध्यक्षज्यू, नारायणहिटीमा, अध्यक्षज्यू, अन्त्यमा नारायणहिटीमा राज्य अभिषेक कहिले हुन्छ?
चाँडै हुन्छ, चाँडै हुन्छ। ल आज यति गरौँ, चाँडै हुन्छ ल है, चाँडै हुन्छ, चाँडै हुन्छ।
व्यवसायीहरू पुँजी पलायन गरिराखेको छन्। गएको 10 वर्षमा व्यवसायीले ब्याङ्कबाट ऋण लिने दर 20% वृद्धि भइरहेको थियो, तर गएको 2 वर्षदेखि त्यो 4%मा झरेको छ। व्यवसायीहरू लगानी गर्न चाहँदैनन्, कोही बस्न चाहँदैनन्, देश ठिक दिशामा छैन। त्यो नभएको हुनाले अहिले देशले राज संस्था एउटा अभिभावकीय भूमिकामा, एउटा एकताको प्रतीकको रूपमा, देशको देशभक्ति सार्वभौम सत्ताको प्रतीकको रूपमा राज संस्था चाहेको छ। त्यो राज संस्थालाई पनि ठाउँ दिउँ। ठिक छ, आफ्नो विचार होला, कोही माओवादी होलान्, कोही गणतन्त्रवादी होलान्, कोही काङ्ग्रेसवादी होलान्, एमालेवादी होलान्, केही समस्या छैन। तर देशको लागि राजनीति गर्ने हो भने राजालाई पनि ठाउँ दिउँ, देशलाई हिन्दू अधिराज्यमा परिणत गरौँ। र यसमा मैले फेरि पनि दोहोऱ्याएँ, सेना र प्रहरी तपाईँहरू फेरि पनि आन्दोलनमा पठाएर मार्ने कुरा नसोच्नुहोस्। तपाईँहरूले 46 सालमा पनि सेना प्रहरी मराउनु भयो, 62-63मा नि सेना प्रहरी मराउनु भयो, तराई आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो, धनगढीमा पनि सेना प्रहरी, थारू आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो। यसरी आफ्नो परिवार र जीवन चलाउन गाह्रो हुने सेना प्रहरीलाई सधैँ तपाईँहरूले मराइराख्न पाउनुहुन्न। सेना प्रहरीको घरमा बच्चाहरूलाई स्कुल पठाउने पैसा छैन, रासनमा बाँच्नु परेको छ, राम्रो जिन्दगी छैन। उनीहरूले के यो भ्रष्ट नेताहरू आउन्, लाखौँ नेताहरू देशभरि बनुन् अनि तिनीहरूले चाहिँ शासन गरून् भनेर मरिदिएको हो। उनीहरूले त देशमा शान्ति चयन स्थापना होला, नेपाल देशको सार्वभौम सत्ता स्थापना होला, अखण्डता सुदृढ होला, सामाजिक सौहार्दता बढ्ला भनेर पो लडेको उनीहरू। यो नेता भ्रष्ट नेताहरूलाई बचाउन लड्या हो। त्यसो हुनाले सेना प्रहरीले पनि अब मूल्याङ्कन गर्नुपर्ने समस्या आएको, समय आएको छ। समीक्षा गर्नु पर्यो, आन्तरिक रूपमा समीक्षा गर्नु पर्यो र यो देशको 40 वर्ष 50 वर्ष पछिको भविष्यलाई हेरेर यो देशमा राजा, राजनीतिक दलहरू र जनता मिलेर नवीन समझदारीमा नगयो भने यो देशको भविष्य सङ्कट उन्मुख छ, भावी पुस्ताको भविष्य सङ्कट उन्मुख छ भनेर जोरदार रूपमा सरकारलाई भन्नु पर्यो। मेरो कुरा त्यही हो।
लगत्तै अब राप्रपाका आगामी कार्यक्रमहरू के के छन्? लगत्तै के के सुरु हुँदैछ?
अब राप्रपाको त अब हामी यो मोटरसाइकल र्याली र आमसभाहरू अझै बाँकी छ। त्यसपछि हामी चैतमा ठुलो आन्दोलन गर्ने भनेर तयारी गर्दैछौँ। तर चैतभन्दा अगाडि नै ठुला पार्टीका ठुला नेताको विवेक खुलोस् भन्ने हाम्रो होइन।
निर्णायक वारपार हुनेछ, त्यो निर्णायक आन्दोलन हुनेछ।
निर्णायक आन्दोलन गरेन भने तपाईँहरू जम्मै युवा हुनुहुन्छ, तपाईँहरू कसैको पनि भविष्य छैन यो देशमा। त्यो आन्दोलन हुनुभन्दा अगाडि नवीन समझदारी होस्, शान्तिपूर्ण सङ्क्रमण होस् भन्ने हाम्रो चाहना होस्।